लठेप्रा उठ्ने बित्तिकै, लठेप्रा भन्छ म त्यसलाई चाहिँ होइन, हुन्छ भन्ने लठेप्रालाई, त्यो लठेप्रा उठेर बिहान कहाँ जान्छ? टोइलेट जान्छ होइन। टोइलेटमा पानी छैन भने के हुन्छ? लठेप्रालाई थाहा छैन। पानी कहाँबाट आउँछ त? फेरि पानी कहाँबाट आउँछ? खोलाबाट होइन। अनि खोला गएर खोलाको संरक्षण गर्नुपर्ने हो कि होइन रहेछ त? केही बुझ्नु छैन, के खालको। फेरि हर्क साम्पाङ जतिको मान्छेलाई कमेन्ट गर्दा त अलिकति बुद्धि पुऱ्याउनु नि हौ। त्यहीँ बस्नु होला, म पनि त्यहाँ आउँछु, एउटा सामूहिक तस्बिर लिउँ। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ। हाम्रो सुकर्म सत्कर्मलाई यहाँहरूले निष्पक्ष रूपमा प्रसारण गर्नुहोला। राइट भने राइट, रङ भने रङ देखाउनु होला है। हाम्रो अभियानमा आउँदाखेरि हर्केको झोले भन्नेहरू पनि मैले चाहिँ सुनेको छु। मेरो झोला सोला केही पनि छैन, म आफै रित्तो हिँड्ने मान्छे, के मेरो झोला हुन्छ र कसलाई बोकाउनु छ?
छैन।
एक्लै कुदिने मान्छे हो। त्यसले गर्दा मेरो झोला सोला छैन। मसँग छ विचार छ। त्यो विचार पनि के हो त भन्दाखेरि हतियार बोकाउने होइन, औजार बोकाउने विचार हो। चिज हतियारमाथि गोर्खा चौतारी बन्दैछ, यो त्यो बन्दैछ, पछि यहाँनिर तपाईँको मान्छेको आगमन थुप्रोहरू पनि हुन्छ। जे जति तपाईँहरूले सहयोग गर्नुभएको छ, यहाँ हाम्रो माली दिदी बहिनीहरू पनि हुनुहुन्छ, थुप्रो दुःख गरिराख्नु भएको छ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँहरूलाई पनि धन्यवाद दिउँ। आज हेर्नुहोस्, त्यही हो सबभन्दा ठुलो तपाईँको चाहिँ चेन्ज भनेको। हामी प्रकृति हौँ, हामी प्रकृतिभन्दा ठुलो होइनौँ। त्यो प्रकृतिको संरक्षण गर्नु नै सबैभन्दा ठुलो योजना हो होइन। यो तपाईँको चाहिँ वन जङ्गल जुन हामीले होइन संरक्षण गरिरहेका छौँ, यसले कत्रो चेन्ज के अरे ल्याइराखेको छ। हामी बाँच्नका लागि अक्सिजन चाहिन्छ, अक्सिजन कहाँबाट आउँछ? कोकाबाट पानी ल्यायौँ, बालु खोला के अरे सेउती, यहाँभरको छैन तपाईँको पानीहरू जोड्यौँ। हामी रोएर बसिरहेनौँ, बजेट छैन यस्तै हो भन्दै बसेको भए थुप्रै थियो बाहना। मैले पनि बनाउनु चाहेको भए, यो पनि त मैले बाहना बनाउनु चाहेको भए थुप्रो बनाउँथेँ। लगिहालसँग जुट्न को सक्छ र कसरी छ भन्दै अहिलेसम्म त्यही हुन्थ्यो। धरान यस्तो सहर हो कि काठमाडौँसँग दाँच्छन्। अब काठमाडौँको मेयर बालेन शाह र मसँग दाँच्छन्, मसँग काठमाडौँसँग हामीलाई नदाँच्दा हुन्छ। तपाईँको त्यत्रो बाक्लो पिच गरिएको छ, त्यसले गाली खाइएको छ, गाली कति खाइएको छ। तर हामी कसैलाई गाली गर्दैनौँ, हामी कसैलाई गाली गर्दैनौँ, किनभने हामी मौरी हौँ। म भन्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, घाछानमा लान्छ त्यसले तिमीलाई झिँगाको होइन बाटो नै। तपाईँहरू मौरी हुनुहुन्छ है। मौरी र झिँगामा फरक छ, हेर्दा उस्तै उस्तै देखिन्छ, उस्तै तरिकाले उड्छ, तर झिँगा कहाँ बस्छ, मौरी कहाँ बस्नुपर्ने है। झिँगाको सङ्गत हामीले जस्तै हुन्छ, भोलि गुहुमा लैजान्छ त्यसले होइन, मुदमा लैजान्छ त्यसले। तर हामी मौरी हौँ, त्यसले गर्दाखेरि त्यो छुट्याएर हामी पढ्नुपर्छ। म यहाँहरूलाई हृदयदेखि सलाम गर्छु, हृदयदेखि धन्यवाद दिन्छु। मेरो बोली रुखो छ, तर मेरो मनमा तपाईँहरूप्रति सम्मान छ। बोली चाहिँ मेरो रुखै छ, किनभने रुखो नबोलीको छ ए हुँदैन रहेछ, ए गरेर कसैले पत्याउँछ? पताउँदै पताउँदैन, न कर्मचारीले पताउँछ होइन, न प्रहरीले पताउँछ, कसैले पताउँदैन। त्यसले गर्दाखेरि रुखो, किनभने कमान्डिङ भनेको चाहिँ सोझो तरिकाले हुँदैन। कमान्डिङ भन्ने कुरा सोझो तरिकाले नहुने भएको कारणले गर्दाखेरि त्यो चिज हो। तर तपाईँहरूप्रतिको मेरो सम्मान, यो श्रमदान र शब्द होइन, आज जसरी मान्छेले शब्द हो, श्रम अभियान, श्रमदाता, श्रम होइन, श्रमदानबाट जति पनि हामीले कुराहरू आर्जित गरेका। धरान यस्तो सहर हो कि काठमाडौँसँग दाँच्छन्। अब काठमाडौँको मेयर बालेन शाह र मसँग दाँच्छन्, मसँग काठमाडौँसँग हामीलाई नदाँच्दा हुन्छ। उनीहरूको पैसै तपाईँको सिद्धिँदैन, त्यति धेरै पैसा छ। हाम्रो पैसा कहाँ छ? तर पैसा नभए पनि विकास त फेरि रोकिएको छैन होइन, रोकिएको छ त हाम्रो विकास है। खानेपानीको लागि तपाईँको छैन मन्त्रालय भएको 2 वर्ष भयो, मन्त्री चेन्ज भएको भएकै गर्छ, कुर्सी त्यही छ मान्छे अर्को है। ल हामी त गर्ने भन्छ, ल गर्छ होला भनेर फेरि अर्को आइराखेको हुन्छ। तर त्यसो भन्दैमा हामी रोएर बसेनौँ है। यतातर्फ देख्दै हुनुहुन्छ त्यहाँ 10 इन्चको पाइप है, सर्दो खर्दो निसानेको पाइप, यो पाइपले नै गर्दाखेरि अहिले तपाईँको सबै धानिएको छ।
फकुवाबाट ल्याइराखेको छौँ, त्यहाँबाट फेरि एउटा पाइप निकट अहिले अब केही समयपछि भनिहाल्छु। कोकाबाट पानी ल्यायौँ, बालु खोला के अरे सेउती, यहाँभरको छैन तपाईँको पानीहरू जोड्यौँ। हामी रोएर बसिरहेनौँ, बजेट छैन यस्तै हो भन्दै बसेको भए थुप्रै थियो बाहना। मैले पनि बनाउनु चाहेको भए, यो पनि त मैले बाहना बनाउनु चाहेको भए थुप्रो बनाउँथेँ। लगिहाल्सँग जुट्न को सक्छ र कसरी छ भन्दै अहिलेसम्म त्यही हुन्थ्यो होइन। तर यो बगाएको दिन राति सुतिनँ म, बिहानै आएँ है। त्यहाँदेखि तपाईँको श्रम भएको टाकटुक अहिले त better than the previous one भइरहेको छ। जाली साली माथि माथिसम्म, माथिबाट हेर्दाखेरि देब्रा जस्तो देखिने अब होइन। यी चिजहरू छन्। त्यसले गर्दाखेरि रोएर बस्दैनौँ हामी, अब गुनासो गरेर बस्दैनौँ। गुनासो गर्ने पनि कति छ कति छ है। कुरै गर्नु पर्दाखेरि त नि अरूले 3टा गुनासो गर्छ होला, म त 300वटा गरिदिन्छु। किनभने त्यही अभियान हेरेर आएको, म जे देख्न सक्छु अरूले देख्दैन चाहन्छु है। यो 0 पोइन्टबाट भानुचोकसम्म जाउँ कि अरूले 10वटा समस्या देख्छ होला, म 100वटा देख्छु। मेरो त अभियानै त्यही थियो, मेरो कुन ठुलो एजेन्डा थियो र होइन। पानीको टुटी, पानी फुस्केको, बिजुलीको तार होइन, बिजुलीको तारमा पिङ खेल्ने बाँदर होइन, बिजुलीको पोल ढल्केको, यस्तैहरू त थियो नि मेरो एजेन्डै त्यही थियो होइन। तर गुनासो मात्रै गरेर बसेको भए हुन्थ्यो त यो। म सचेत धरानेका छैन, यहाँनिर अगुवा साथीहरू हुनुहुन्छ होइन, यहाँनिर बसेको भए यो बन्थ्यो। उहाँहरूले बनाएर होइन, विभिन्न दाताहरूले चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुभयो, उहाँहरूले चाहिँ पाखुरा बजाउनु भयो, अन्त राम्रो खालको एउटा पार्क होइन उहाँहरूले नगरपालिकाले हस्तान्तरण गर्यो। घरमा बसिरहेको भए हुन्थ्यो त, हुन्थ्यो न। त्यसले गर्दाखेरि अब हामी गुनासो गर्दैनौँ है। बजेट छैन, बजेट छैन भनेर रुएर बस्दैनौँ। बजेट त छैन नि त, के गर्ने त? अनि चुप लागेर बसिराख्ने, दुईवटा हात छ भने त्यही हो बजेट है। यहाँनिर कति करोड पहिला प्रयोग भएको अरे भन्छ, खोइ कुन त के के बनाए, तर त्यो पनि भयो छोडिदिउँ होइन। हामीले जे बनाउँदैछौँ होइन, that is much better than the previous one. यो चिज हो। यतापट्टि चाहिँ नि मुना नर्सरीको कुरा गर्छु म है, नाम पनि मुना है। त्यो पनि हामीले चाहिँ नि त्यहाँनिर झन्डै अस्ति लग्यो, त्यो पनि बचायौँ। त्यहाँ हामीले चाहिँ नि बिरुवाहरू उत्पादन गर्छौँ त्यहाँ है। यो श्रम संस्कृति क्षेत्र अहिलेको धरानको the hot spot, the hottest spot भनौँ न, अब हट स्पटहरू त थुप्रो छ चिज। त्यहाँ माथि गोर्खा चौतारी बन्दैछ, यो त्यो बन्दैछ, पछि यहाँनिर तपाईँको मान्छेको आगमन थुप्रोहरू पनि हुन्छ। तर मान्छे यहाँ आयो भन्दैमा खोलामा मैला छैन, फेरि पहिला जस्तो होइन। पहिला के हुन्थ्यो, त्यो बाहिर पार्टी खाइराखेको, तल हुक्का तानिराखेको, ऊ तल पौडी खेल्दै गरेको होइन, अनि मान्छेको भित्री वस्त्रहरू यतातिर छरिराखेको, अनि तल चाहिँ फेरि हाम्रो पानीको मुहान हुनु अरे। कति हाँस होइन। आमगाछीमा म आएपछि सबैभन्दा पहिलो परिवर्तन मैले लिएको त्यहाँ आमगाछीमा 50वटा बाइक हुने होइन, ए भित्र पुरा खतरा रमाइलो, कोही मारिदिइराखेको, कोही छापिराखेको, कोही पादिराखेको होइन, रमाइलो त्यहाँभित्र। गइसकेपछि त्यहाँ प्रहरी राखेको होइन, शुद्ध पानी खान पाइएको छ नि त, छैन, त्यो चिज हो। त्यही तलतिर चाहिँ फेरि पानीको मुहान, के गर्ने होला। यो सबै परिवर्तन तपाईँ हामीले लिएको, म एक्लैले लिएको होइन। त्यसले गर्दाखेरि ती सम्पूर्ण परिवर्तन ल्याउनका लागि जे जति तपाईँहरूले सहयोग गर्नुभएको छ, यहाँ हाम्रो माली दिदीबहिनीहरू पनि हुनुहुन्छ, थुप्रो दुःख गरिराख्नु भएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँहरूलाई पनि धन्यवाद दिउँ। आज बिरुवा रोपेर छोड्नु ठुलो कुरो, रोप्नु पनि ठुलो कुरो हो, तर रोपेर छोडेर जानु ठुलो कुरो होइन। त्यो बिरुवालाई प्रत्येक दिन रातिसम्म, बिहानदेखि रातिसम्म हिउँदमा त्यस्तो के अरे खडेरीमा त्यस्तो उहाँहरूले बिजु के अरे तपाईँको चाहिँ पानी लगाएर बचाउनु भएको यो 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 त्यतिकै बचेको होइन होइन। मान्छेले देख्छ त्यतिकै गऱ्यो भाइ के को है, यस्तो सुक्खा तपाईँको चाहिँ मिक्सीटीको थुप्रामा बिरुवा कसरी बाँचिरहेछ, त्यसमा अथाह मलजलको खाँचो छ। त्यो मलजल गर्नु नै हाम्रो दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। यो हाम्रो कुम्भकर्ण क्षेत्र हो, श्रम संस्कृति पार्कको यो क्षेत्र।
पारिपट्टि अन्नपूर्ण, त्यहाँ माथि माछापुच्छ्रे अलिकति बगाए बनाउँछौँ यसपालि होइन। धौलागिरी, कञ्चनजङ्घा, मकालु, पौरख, उतापट्टि माथि चाहिँ नि विश्वास, उतापट्टि सङ्कल्प होइन, उतापट्टि घमाइलो, थुप्रो एरियाहरू छ। ती सम्पूर्ण एरियामा हामीले चाहिँ अत्यन्तै उन्नत जातका फलफुल साथै ठुल्ठुला रुख हुने बिरुवाहरू लगाएका छौँ है। कतिले भन्छ मलाई अलिकति यहाँ मिडियामा भन्नु पर्यो, दीर्घकालीन योजना केही पनि छैन भन्नुहुन्छ। हुन त त्यसरी भन्नुहुन्न होला, तैपनि मैले चाहिँ त्यस्तो भनिदिएको। लठ्याप्रा हो नि त, आलोचना लठ्याप्रा छ त, त्यसलाई पनि त्यसै शैली मिलाउनु परेन। दीर्घकालीन योजना केही पनि छैन। कसलाई दीर्घकालीन भनेकै थाहा छैन है। 25 लाखभन्दा धेरै बिरुवा रोपिसके दीर्घकालीन योजना सोधिरहेको छ होइन। त्यसले कत्रो क्लाइमेट चेन्ज गर्छ होइन। यो तपाईँको चाहिँ वन जङ्गल जुन हामीले होइन संरक्षण गरिरहेका छौँ, यसले कत्रो चेन्ज के अरे ल्याइराखेको छ। हामी बाँच्नका लागि अक्सिजन चाहिन्छ, अक्सिजन कहाँबाट आउँछ है? कहाँबाट आउँछ? पानी कहाँबाट आउँछ? यो जलाधार होइन। यो जलाधारलाई तपाईँको संरक्षण गर्नका लागि त्यति धेरै काम गरिरहेछ। मैले मेरो जीवनमा भन्दो रहेछु, यो मेरो कार्यकालमा थुप्रै कामहरू गर्छु, गरिराखेको पनि छु, अझै गर्ने योजना छ। तर सबैभन्दा ठुलो काम तैँले के गरिस् भनेर मलाई कसैले सोध्छ भने श्रम संस्कृति पार्क बनाए, जहाँ मैले लाखौँको सङ्ख्यामा बिरुवा रोपेँ। हामी मरेर जान्छौँ एक दिन, हेर्नुहोस् होइन, हामी मरेर जान्छौँ, ढलेर जान्छौँ, सबै मान्छे प्रकृतिको नियम हो। तर यी बिरुवाहरूमा हाम्रो श्रम बाँचिरहनेछ। कुरा बुझ्नुभयो नि? म मात्रै मरेर जाने होइन, तपाईँ पनि मरेर जानुहुन्छ। तर हामीले बनाएको यो चाहिँ नि पार्कमा हामीले रोपेका ती लाखौँ बिरुवाहरूमा हामी बाँचिरहनेछौँ है। त्यसले दिने शीतलता, त्यसमा तपाईँको चाहिँ झुल्ने भुल्ने चराचुरुङ्गी होइन, त्यसमा रमाउने वन्यजन्तु है, त्यहाँबाट रसाएर आउने पानी, पानीको मुहान, यी कुराहरू हेर्नुहोस् न। त्यही हो सबभन्दा ठुलो तपाईँको चाहिँ चेन्ज भनेको। हामी प्रकृति हौँ, हामी प्रकृतिभन्दा ठुलो होइनौँ। त्यो प्रकृतिको संरक्षण गर्नु नै सबैभन्दा ठुलो योजना हो। प्रकृतिलाई विध्वंस गर्दै लगेर होइन हामीले चाहिँ नि आफ्नो जीवन कल्पना गर्न सक्दैनौँ, कल्पना हुँदैन। यो प्रकृति नै हो हामी। त्यसले गर्दाखेरि खोला ढाको भन्ने पनि आयो होइन, आइरहेको खोला ढाको विकास हुन्छ है। बिहान उठेदेखि त्यो लठेप्राको होइन, लठेप्रा उठ्ने बित्तिकै, लठेप्रा भन्छ म त्यसलाई चाहिँ होइन, खोला ढाको विकास हुन्छ भन्ने लठेप्रालाई, त्यो लठेप्रा उठेर बिहान कहाँ जान्छ? टोइलेट जान्छ होइन। टोइलेटमा पानी छैन भने के हुन्छ? लठेप्रालाई थाहा छैन। पानी कहाँबाट आउँछ त? फेरि पानी कहाँबाट आउँछ? खोलाबाट होइन। अनि खोला गएर खोलाको संरक्षण गर्नुपर्ने हो कि होइन रहेछ त? केही बुझ्नु छैन, के खालको। फेरि हर्क साम्पाङ जतिको मान्छेलाई कमेन्ट गर्दा त अलिकति बुद्धि पुऱ्याउनु नि हो। लठेप्रा बिहानै उठ्छ, टोइलेट जान्छ, टोइलेटमा अब टोइलेट बस्छ, त्यो अब के गर्छ त्यो त भन्दिनँ म होइन, थाहा छँदैछ। अनि एकछिनमा त्यसलाई पानी चाहिन्छ, हात त धुनु पर्यो होइन, सरसफाइ गर्नु पर्यो। पानी छैन भने के हुन्छ? अनि त्यो पानी चाहिँ कहाँबाट आउँछ त? खोलाबाट आउँदैन है। कहाँको पानी आउँदैछ र कहाँको पानी खाँदैछ भने त्यो लठेप्रालाई थाहा छैन है। के गर्ने भयो है, छोडौँ। ल यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू त्यहीँ बस्नुहोला, म पनि त्यहाँ आउँछु, एउटा सामूहिक तस्बिर लिउँ। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ। हाम्रो सुकर्म सत्कर्मलाई यहाँहरूले निष्पक्ष रूपमा प्रसारण गर्नुहोला, राइट भने राइट, रङ भने रङ देखाउनु होला है। हाम्रो अभियानमा आउँदाखेरि हर्केको झोले भन्नेहरू पनि मैले चाहिँ सुनेको छु। मेरो झोला सोला केही पनि छैन, म आफै रित्तो हिँड्ने मान्छे, के मेरो झोला हुन्छ र कसलाई बोकाउनु छ?
छैन।
एक्लै कुदिने मान्छे हो। त्यसले गर्दा मेरो झोला सोला छैन। मसँग छ विचार छ। त्यो विचार पनि के हो त भन्दाखेरि हतियार बोकाउने होइन, औजार बोकाउने विचार हो। औजार बोक्नुपर्छ। र मिडियाको क्यामेरा है।
यहाँहरूले जुन क्यामेरा बोकेर श्रम गरिराख्नु भएको छ, तपाईँहरू सबैभन्दा ठुलो श्रमदाता भन्छु म, किनभने संसारभरि हाम्रो सन्देश पुर्याउने काम तपाईँहरूले गरिराख्नु भएको छ र साथीहरूको लागि पनि त ताली बजाउनुपर्छ आज। धन्यवाद छ। ल यो साइडमा हामी एकछिन बसौँ है त। ल thank you. कति बोल्छु
दर्शक महानुभावहरू, आज चाहिँ श्रमदान दर्शक महानुभावहरू, यहाँ देख्नु सक्नुहुन्छ यो अस्ति भदौ 13 गते गएको बाढीले यो भत्किएको थोरै भत्काएको थियो र एउटा पिङ र एउटा मङ्की बार त्यो चाहिँ बाढीले लगेको थियो र त्यस कारणले आज चाहिँ यो सम्पूर्ण काम सम्याउने काम भयो र बिहानै यहाँ बालुवा गिटी बोकेर है यति बेला सम्पूर्ण श्रमदाता लगायत मेयर साहब टिम चाहिँ यता फोटो सेसन हुँदैछ, देख्न सक्नुहुन्छ बिहानै।
यहाँबाट पनि आउँदो रहेछ। यो त यस्तो के अरे जुम भइहाल्छ यहाँबाट। ल
ड्रोन हो।
यो म्युजिकसँगको ड्रोन हो क्या यो।
ल रेडी है सबैजना, वान रेडी।
थ्री होइन हौ, थ्री।
काटेको छैन, काटेको छैन।
दर्शक महानुभावहरू, यति बेला चाहिँ सम्पूर्ण श्रमदाताहरू चाहिँ बिहानै आएर यसरी अब 6 बजीदेखि 9 बजीसम्म, 9 बजिसकेछ। अब उहाँहरू आफ्नो आफ्नो घरतिर लाग्दै हुनुहुन्छ।